कहाँ जान्छ मछडिया, मेरै घडिया। केटा हो, अट्याक।
ए बाबा, छोडिदे यो केटीलाई।
ए बाबा, यो केटीलाई छोडिदियो भने सुनिनुहोस्।
घाटमा आएको मुर्दा फर्केर जाँदैन। मसानसँग खेल्ने अघोरी बाबा हुँ म। मैले चाहेँ भने तिमीहरूलाई पनि मसान बनाइदिन सक्छु। मैले भनेको खुरुक्क मान, नत्र मसान घाटको मुर्दा होलाउ। जाओ तिमीहरू यहाँबाट, जाओ भनेको मान्दैनौ, खुरुक्क जाओ।
दादा, म जान्छु, मलाई मसान बनाइदेऊ भने।
बाबा, यो केटीलाई ज्यान गए पनि छोड्नुहोस्। मङ्गल, जाउँ, हाम्रो काम बाबाले गर्नुहुन्छ।
हुन्छ दिदी।
अलक्षिणी खाना काल यति तरुनी भइसकी, बिहे गरेर अर्का घर जाने बेला भइसक्यो। दाल बसाल भनेको सबै उमालेर मरिस होइन, तँ मेरो घरमा बस्नै पर्दैन, जाँदैन।
होइन, के काम बिगारेर यसले पिटेको?
गल्ती गरेपछि नपिटेर के गरौँ त? तिम्री नातिनीलाई खोपामा राखेर पूजा गरौँ?
होइन, यसले के चाहिँ काम बिगारी? म तिमीलाई सोध्दैछु त।
के गरी के काम बिगारी तिम्रै आँखाले हेर्न जाऊ भित्र। आज एक दिन प्रेसर कुकरमा हालेर दाल बसाल्न भनेको पानी धेरै हालेर मरिच सबै दाल उमालेर चुलोभरि बनाएकी छ। अस्ति भर्खर त्यत्रो खर्च गरेर बनाएको चुलो दालको झोल त्यो बोर्नलमा बसेर जाम भएर चुलै बिग्रिने भयो। अब होइन, यो अलक्षिणी यो घर किन बसेकी हँ? आमा चाहिँ सँगै मामा घर उन्टेकी भए आनन्द हुन्थ्यो नि। नकचरी कहीँ कि
अब त्यति जाब दाल उम्लिँदैमा आकाशै खसे जस्तो गर्नुपर्छ त? अब बच्चाको काम त बिगारिहाल्छ नि। त्यति जाब दाल आफैले बसाले भने हुन्थ्यो।
के को बच्चा नि? अब तिम्री नातिनी बच्चा छैन, तरुनी भइसकी। कसैका घर गएर भाँडा माझेर पेट पाल्ने बेला भयो। अब गए हुन्छ, यो अलक्षिणी यहाँ बस्न पर्दैन, आफ्नो पेट पाल्न सक्ने भएकी छ।
नातिनी नरो, म पनि तिमीलाई माया गर्छु।
भुवनजी, होइन ढोकामा काल्चा पो लाउनु भएको छ, कता जानुभएछ? ए भुवनजी, भुवनजी,
हजुर हजुर, म यता छु, यता बारीमा।
ए उता पो हुनुहुँदो रहेछ। होइन ए भुवनजी, कति काम काम भन्नुहुन्छ, यसो पसलतिर गएर चियासिया पनि खाउँ न।
म एक्लै भएकोले यसो बारीतिर भुलिरहेको नि, तपाईँ आउनु भएछ, जाउँ न चिया खाउँ। अघि तपाईँकी बहिनी सङ्गीता पनि आएकी थिइन्। मेरी छोरी र तपाईँकी बहिनी सङ्गीता बजार घुम्न भनेर गएका छन्।
अघि एकान्तमा टोलाएर बसेकी थिएँ, किन टोलाएर बस्छेस्? गाउँघर घुम, साथीभाइहरू भेट भनेर कराइदिएको थिएँ, त्यसैले घुम्न निस्केकी होली।
मेरी छोरी पनि हजुरको बहिनी सङ्गीतासँग विदेश जान्छु भन्दैछ।
गिलास दुध खाऊ भनेको कस्तो खल्लो भएछ, छ्या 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 छ्या। अब यो दुध त्यही अलक्षिणालाई दिन्छु। हेर त्यहाँ भात खेलाएर बसे कि तरकारी केही खाँदिनँ। मासु चाहिने जतिखेर पनि भात खाने बेलामा मासु खानलाई त आफ्नै मामा घर गए हुन्छ नि। दुध दही माछा मासु भयो भने 3 थाल भात खान्छ थपी थपी, होइन भने भात खेलाएर बस्छे। ल दुध खा। के हेरेर बसे कि मलाई ट्वाल्ल परेर देख्न पाएकी छैनस्? ल खा दुध, ल खा घिच,
नाइ आमा, नखाने, मलाई मिठो लाग्दैन।
खा भनेको सुन्दिनस्? कस्तो मजाले दुध भात मुछेर खुवाउँदैछु, खान्न भन्छी। बोइगुनी काइकी गुण देख्ने भए पो हुन्छ, जस्ती आमा त्यस्तै छोरी।
ओहो काकी, नातिनीलाई खाना खुवाउँदै हुनुहुँदो रहेछ।
अँ नानी, खाना खुवाउँदैछु।
खाऊ नानी खाऊ।
के गर्नु नानी, साहुको भन्दा ब्याजको माया लाग्दो रहेछ। यो नातिनीको त यति धेरै माया लाग्छ कि यसको जति माया त मलाई मेरो छोराको पनि लाग्दैन।
हेर त, यी काकीले नातिनीलाई कति धेरै माया गरेकी। हाम्री सासु आमा त मैले छोराछोरी जन्माएँ भनी के गर्लिन्, देख्दै रिस उठ्ती छिन् बुढी।
नानी के सोचे कि म चिया बनाउँछु है?
पर्दैन काकी पर्दैन, घरबाटै खाएर आएकी। म त सरस्वती दिदीलाई पो भेट्न आएकी।
सुन नानी, मलाई भेट्न आएकी हौ भने मेरा घरमा आऊ, त्यो अलक्षिणा बुहारी भनौदीलाई भेट्न आएकी हौ भने मेरा घरमा नआए हुन्छ।
विदेश जान्छु भनेर मात्र हुँदैन बहिनी, विदेशको ठाउँ आफूले सोचे जस्तो हुँदैन बहिनी। पल पलमा रुनुपर्छ, पाइला पाइलामा जोगिनुपर्छ बहिनी। छोरा मान्छेलाई त गाह्रो हुन्छ, हामी छोरी मान्छेलाई त झन् धेरै गाह्रो हुन्छ। त्यसैले राम्रोसँग सोचेर बुझेर मात्रै जानुपर्छ।
त्यही भएर त हजुरसँगै जान्छु भनेको नि। हजुर धेरै वर्ष विदेश बस्नुभएको, सबै अनुभव छ। के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, हजुरलाई सबै थाहा छ। म पनि हजुरसँगै विदेश जान्छु, मलाई पनि भिसा मिलाउनुहोस् है दिदी।
म त एक वर्षभन्दा यता जाँदिनँ होला बहिनी,
किन र दिदी?
मेरो बिहेको कुरा चल्दैछ।
वाउ, हो र दिदी? ल बधाई छ। अनि केटा चाहिँ कस्तो छ नि दिदी?
केटा त राम्रै छ, मेरो बच्चैदेखिको साथी हो, हामी सँगै पढेको साथी हो, सब ठिक छ। तर सजिलोसँग ओके भन्न चाहिँ सकेको छैन बहिनी।
किन र दिदी?
कारण छ बहिनी, तिमीलाई पछि भनौँला।
जे होस् काम चाहिँ गरियो बोस।
काम चाहिँ गरियो केटा हो, रोक्ला लिन बाँकी नै छ। रोक्ला लिनु परेन। प्रेम फोन लगा।
यस बोस, लाग्यो बोस।
हेलो,
हेलो, तपाईँको काम बन्यो, बधाई छ म्याम।
काम त बन्यो, के कसो बन्यो जानकारी पाउन।
तपाईँको शत्रुनीलाई हामीले सिधै मसान घाट पुऱ्यायौँ। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्।
मसान घाटमै पुर्याएछौ, राम्रो गर्यौ। अब पनि गर्ने कामहरू धेरै छन्, तर होसियारीका साथ गर्नुपर्छ। मलाई तपाईहरूको साथ सधैँभरि चाहिन्छ।
तपाईँले हामीलाई रोकडा दिँदै गर्नुहोस्, तपाईँलाई हामी साथ दिँदै गर्छौँ। तपाईँको दाम हाम्रो काम चलिरहनेछ।
दामको फिक्र नगर्नुहोस्, काम गर्दै जानुहोस्। म तपाईहरूलाई धेरैभन्दा धेरै काम दिनेछु। तपाईहरूलाई छिटोभन्दा छिटो फोन गर्नेछु। तपाईहरू मेरो फोनको प्रतीक्षामा बस्नुहोला। हस्, नमस्कार।
नमस्कार। ओइ मङ्गल, पार्टी त हामीले राम्रै भेटेछौँ, काम फेरिदिने भई।
यस्तो काम त छोड्नै हुन्न बोस, यस्तो काम त गरिरहनुपर्छ बोस।
कतिखेर पुगे होला छोरी? घर पुगेपछि फोन गर है भनेको, फोन पनि गरिन। हुन त उसँग फोन पनि छैन, अरूको मागेर फोन गर्नलाई अप्ठ्यारो मानेको पो हो कि। म घर पुगेँ आमा भनेको भए हुन्थ्यो। हे भगवान, मेरो छोरी चाँडै घर पुगेरी भनेर सुन्न पाऊँ। यो छोरीको पिरले पनि कति रुनु।
केटाहरूले सिधै मसान घाट पुर्याइँदैछन्। यो कुरा गाउँलेहरूले थाहा पाए भने त म कानुनको फन्दामा पर्न सक्छु। त्यसैले म चुप लाएर बस्नु हुँदैन, झन सक्रिय भएर राजनीति गर्नुपर्छ ताकि मलाई कसैले शङ्का समेत गर्न नसकोस्।
हेलो,
नमस्कार, म तपाईँको छोरीको सासू सम्धिनीज्यू बोल्दैछु।
नमस्कार सम्धिनीज्यू।
नमस्कार नमस्कार। के हो सम्धिनीज्यू, तपाईँले छोरीलाई सधैँभरि माइतमा राख्ने विचार छ कि क्या हो? यदि तपाईँले तपाईँको छोरीलाई माइतमै राखिराख्ने हो भने डिभोर्स गर्नु पर्यो, होइन भने छोरीलाई कुरुक्कन घर पठाइहाल्नुहोस्।
होइन, के कुरा गर्नुभएको सम्धिनी हजुर? छोरी त घर जान्छु भनेर हिजो अस्ति नै हिँडेकी, घर आएकी छैन र?
धेरै नाटक नगर्नुहोस् सम्धिनी हजुर, नाटक गर्न मलाई पनि आउँछ, तर तपाईँसँग होइन, रङ्गमञ्चमा मात्र। तपाईँकी छोरी घरमा आएको भए मैले यो कुरा गर्ने नै थिइनँ। तपाईँकी छोरीलाई खुरुक्क घरमा पठाउने भए पठाउनुहोस्, नत्र।
ए भगवान, के भन्नुभएको सम्धिनी हजुरले?
पूजा राम्रोसँग जाऊ है, फेरि बाटोमा रुँदै नबस।
हजुर हजुर। ए आएकी छैन, साथीको घर गए कि भनेर फोन गरेको, त्यहाँ पनि गएकी रहन्छ। कहाँ चाहिँ गयो होला त? हे भगवान।
बुढो, ए बुढो,
है म यता छु, यहाँ भित्र आइज।
कहाँ जानुभएको होला भनेको त यहाँ आएर पो बस्नु भएको रहेछ।
होइन, यहाँ नातिनी हराएर तनाव भएको बेला के को बुढो बुढो भनेर चिच्याइराखी भने?
यहाँ बुहारी त हराइसके, नातिनी हराई भनेर के को चिन्ता लिन्छौ तिमी?
होइन, के कुरा गर्छस् त?
म सही कुरा गर्दैछु बुढो। तपाईँकी बुहारी घर जान्छु भनेर माइतबाट हिँडेकी रे, अझसम्म घरमा आएकी छैन। मैले त तिमीलाई पहिल्यैदेखि भन्दै आएकी थिएँ त्यसको चालामाला ठिक छैन भनेर। त्यो माइतीबाट घर आउँछु भनेर पक्कै पनि पहिलो गएको हुनुपर्छ बुढो, पहिलो गएको हुनुपर्छ।
होइन, तैँले चाहिँ कसरी थाहा पाइस् बुहारी माइत छैन भनेर?
मैले सम्धिनीलाई फोन गरेर सोधेको थिएँ, उसैले भने कि
होइन, यता नातिनी हराउने, उता बुहारी हराउने, हामीलाई के दशा लागेछ? हे भगवान।
जे जे हुन्छ राम्रोको लागि हुन्छ। अब म बुहारीको माइत गएर सम्धिनीसित बुझ्छु कुरो के रहेछ भनेर।
हे दिदी छोडिदिनु, अर्का कुरा कति गर्ने हो, भोलि के खाने हो भन्नु?
पहिला पानी खाउँला, पछि जे खाए नि खाउँला नि।
ल हुन्छ। भाउजू
लौ बबिता नानी, तपाईँ यहाँ कसरी?
जसरी भयो नि हजुर यहाँ आएर बस्नुहोस् न, मैले नि हजुरले यहाँ कसरी भनेर सोध्न खोज्दै थिएँ।
ए हो र नानी, म यता आएको त 15-20 दिन भइसक्यो नि, मेरो माइती पनि यतै हो।
ए भाउजू, हजुरको माइती यतै पो हो?
अँ हो नि, अनि उहाँहरूलाई त चिन्न सकिनँ नि मैले,
लौ माथिल्लो गाउँ पढ्ने दङ्गलको बहिनी के त सङ्गीता, हजुरले चिन्नु भएन?
हाम्रो भेटै भएको थिएन, अनि कसरी चिन्नु?
मैले पनि उहाँलाई खासै चिन्न सकिनँ नि त।
हाम्रो घरभन्दा तल्लो घरको किशोर छैन, हो त्यही किशोरको भाउजू त हो नि।
ए बल्ल चिनियो।
अब उहाँसँग पनि चिनजान भइहाल्यो। जाउँ हिँड्नुहोस्, मेरै माइती घरमा गएर खाजा खाउँ।
नजाउँ होला भाउजू, हामी अलि हतारमै छौँ है सङ्गीता दिदी। अँ साँच्ची भाउजू, हजुरले एउटा कुरा थाहा पाउनुभयो?
के कुरा हो र नानी?
तल्लो घरे सरस्वती भाउजू त पहिला गइछिन् नि।
लौ हो र, बुढा विदेशमा एउटी छोरी पनि छिन् क्यारे, के बुद्धि लागेछ त तिमीलाई?
खै भाउजू, आफ्नो आँखाले देखाएको छैन, गाउँभरि त्यस्तै हल्ला छ।
नमस्कार टङ्क दाइ।
नमस्कार अध्यक्षज्यू।
अनि कता जान लाग्नु भएको नि टङ्क दाइ?
कहाँ जानु र बाबु, म त नातिनी यति बेरसम्म आइन, स्कुल गएको उसैलाई खोज्दै हिँडेको।
कतै साथीको घरमा गएको होला टङ्क दाइ, आत्तिनु पर्दैन।
अनि वडा अध्यक्षज्यू, हजुर चाहिँ टाढै हिँड्नुभयो?
मेरो काम भन्नु नै जनताको सेवा गर्नु हो टङ्क दाइ, यसो गाउँतिर घुमेर आएको।
लौ है वडा अध्यक्षज्यू, अब विकास गर्ने भनेको तपाईँ नै हो, यो वडाकै अध्यक्ष तपाईँ नै हो। फेरि अर्कोचोटि त गइएला नि, मान्छे उहाँ 84 84 भनिरहेछन्। हस् त वडा अध्यक्षज्यू, म त नातिनी खोज्दै हिँडेको, म चाहिँ लागेँ, अलि हतारमा छु।
हस् दाइ, हस् हस्।
नमस्कार काका,
नमस्कार बाबु।
निकै हतारमा देखिनुहुन्छ त, टाढै हो र?
कहाँ जानु र बाबु? नातिनी स्कुल गयो कि यति बेरसम्म आएन, कता हराइ कता, त्यही भएर खोज्दै हिँडेको म।
साथीसँग खेल्दै होली नि, आउँछ अहिले, नआत्तिनुहोस् न।
ल ल।
मलाई मम्मीको साह्रै याद आइरहेछ। घर गयो भने आमाले कराएको करै गर्नुहुन्छ। कहाँ जाने होला म? बरु मम्मीसितै मामा घर जान पाएको भए। घर त जानै मन लाग्दैन मलाई। बाबा विदेशमा, मम्मी मामा घरमा, म यहाँ एक्लै कसरी बस्नु?
नानी, के भयो तिमीलाई? किन रोएर बसेको?
दिदी, मलाई मम्मीको याद आयो।
नानी, तिम्रो मम्मी कहाँ जानुभएछ?
मम्मी मामा घर जानुभएको छ दिदी, कति दिन भइसक्यो आउनै भएको छैन।
यसरी रुनुहुन्न नि नानी। ल हिँड घर जाउँ, हामी तिमीलाई तिम्रो घरसम्म पुर्याइदिन्छौँ।
नाइ दिदी, घर त नजाने, घर जानै मन लाग्दैन।
लौ, किन घर जान्न भनेको? आफ्नो घर नगएर कहाँ जान्छौ त तिमी?
मलाई घर जानै मन छैन दिदी। घर गयो भने आमाले जतिखेर पनि पिट्नुहुन्छ, तैपनि मामा घर जा भन्नुहुन्छ। त्यही भएर मलाई घर जानै मन लाग्दैन।
नानी, तिमीलाई तिम्रो घर जान मन नलागे हामी सँगै जाउँ।
हुन्छ कि हुँदैन भन त? हामी सँगै जाउँ, हामी सँगै बसौँला, अनि तिम्रो मम्मीलाई फोन गरेर छिट्टै घर आउनु भनौँला नि। हस्
हुन्छ दिदी।
ल हिँड जाऊँ।
ल हिँड।
बुहारीलाई त साइड लगाए, अब बिस्तारै नातिनीलाई पनि यो घरबाट पन्छ्याउनु पर्छ, अनि मात्र यो घरमा रमाइलो हुन्छ। मैले बुनेको जाल सफल भयो, अब त झन् ढुक्क भयो, छोराको बिहे मजाले गरिन्छ।
ए बुढी चुप लाग, ए केटाहरू राम्रोसँग चुप लाग। बाबा हामीले ऱ्याम।
बालकहरू उठाउ यो बालिकालाई,
केटा हो उठाओ।
मुखको पट्टी खोलिदेऊ।
मङ्गल पट्टी खोल्दे।
बालिके, तिमीले तिमी जस्तै नारीमाथि अन्याय अत्याचार गरिछौ, त्यसको सजाय तिमीले पाउनेछौ।
मलाई माफ गरिदिनुहोस् बाबा, मबाट यस्तो गल्ती कहिले पनि हुने छैन।
बालिके, सजाय तिमीलाई मैले होइन, तिम्री बुहारीले दिनेछिन्।
बुहारी, तिमी मेरो बुहारी होइन, छोरी हो। एकचोटि आफ्नी सासूलाई आमा सम्झेर माफी गर बाबा।
बालिके, तिम्री सासूलाई माफी देऊ।
नराम्रो सपना देखेँ, कतै विपनामा पनि यस्तो हुने त होइन। हे भगवान, यो सपना सपनामै सीमित रहोस्, विपनामा कहिले नहोस् है।
मम्मी, तपाईँ कहाँ हुनुहुन्छ? मम्मी, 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 तपाईँ कहाँ हुनुहुन्छ? मम्मी, मम्मी, तपाईँ कहाँ हुनुहुन्छ? मम्मी, मम्मी, मम्मी,
छोरी।
मम्मी।
के भयो बालिके?
बाबा, मैले त मेरो छोरीलाई यहाँ आएर मम्मी मम्मी भनेको सपना देखेँ, कतै मेरो छोरीलाई केही त भएन बाबा।
नाच तिमी, केही भएको छैन। तिम्रो छोरी सुरक्षित निन्द्रामा छिन् यतिखेर, केही भएको छैन। अब तिमी सुत बालिके।
तिमीलाई तिम्रो मम्मीको धेरै याद आएको भयो, नम्बर भन त, हामी कल गरिदिन्छौँ अनि कुरा गर।
दिदी, मम्मीको त मोबाइलै छैन, हजुरआमाले खोसेर राख्नु भएको छ।
ए हो र, ल ठिकै छ। उसो भए यो खाजा सक अनि ज्ञानी भएर तिम्रो घर जानुपर्छ है।
नाइ, म त नजाने, म त हजुरहरूसितै बस्छु।
त्यसो भनेर हुन्न नानी, तिम्रो हजुरबा हजुरआमाले कति पिलिनु भएको छ होला, तिमी घर जानै पर्छ। तिमीलाई भोलि हामी स्कुलमै लिन आउँछौँ, अहिलेलाई तिमी घर जाऊ, फेरि हामी भोलि भेट्नुपर्छ हस्।
कहाँ गयो होला त त्यो नाति? यति बेरसम्म त आउनु पर्ने। मम्मीको याद आयो, मम्मीको याद आयो भन्थे, न मामा घर गए। त्यस्तो बच्चा मान्छे कहाँ गयो होला? यो छोराछोरी नाति नातिना भन्ने कुरो नभई पनि नहुने, भए पनि नहुने। अब कहाँ गयो होला त त्यो? ए भगवान्, म कहाँ खोज्न जाने होला?
केटा हो, यो संसारमा सबभन्दा ठुलो पैसै रहेछ। पैसा छ सबै छ, पैसा छैन केही पनि छैन, बुझौ?
हो नि बोस, पैसा कमाउन दिमाग लाउनु पर्छ।
ओहो, पार्टीको फोन। दादा, पार्टीको फोन।
त आफै कुरो गर।
Hello ma'am.
सुन्नुहोस्, आज मलाई एक ठाउँमा जानु पर्यो, तपाईहरूको साथ चाहियो।
साथ मात्रै होइन म्याम, हामी साथ दिन पनि तयार छौँ। तपाईँ भन्नुहोस् मात्रै के गर्नु पर्यो।
तपाईहरू तल डोबाटोमा आउनुहोस्, म त्यहीँ आउँछु। अनि कहाँ जाने? यात्राको तय त्यहीँबाट सुरु हुनेछ। हस्, अहिलेलाई म फोन राखेँ।
दादा, हामी तल दोबाटो जानु पर्यो, काम आयो।
केटा हो, काम आएपछि हामी यहाँ बसेर काम छैन, हामी तल जानुपर्छ। नयाँ मान्छेले राम्रै काम गरेछ। आओ। हेलो, भन्नुहोस्। हो र? हुन्छ हुन्छ, म तुरुन्तै आउँछु। हस्, यहाँको काम केटाहरूलाई जिम्मा दिएर म तुरुन्तै आउँछु। मङ्गल।
हजुर दादा।
ठुलो डिल हात परे फेरि, पहिला गरे काम। त यहाँको काम सम्हाल, म उताको सम्हाल्छु।
भइहाल्छ नि दादा।
जसरी हुन्छ सक्नुपर्छ यहाँको काम।
हुन्छ दादा।
ल म लागेँ।
हस्।
ओहो ठुल्बा नमस्कार।
नमस्ते नानी।
म हजुरलाई भेट्न भनेर हजुरै घरतिर जाँदै थिएँ, बाटोमै भेट्नु भयो।
किन र, के काम थियो नानी?
सङ्गीताजी र म बजारदेखि फर्किँदै थियौँ, अनि हजुरको नातिनी बाटोमा बसेर रोइरहेकी रहेछिन्। अनि के भयो नानी भनेर सोधेको त मम्मीको याद आयो भनिन्। आऊ हामी तिम्रो घरसम्म पुर्याइदिन्छौँ भनेको त घर जान्न दिदी पो भनिन्। किन घर नजाने भनेको, घर त जानुपर्छ भनेको त घरमा हजुरआमाले गाली गर्नुहुन्छ, पिट्नुहुन्छ, म त जान्न पो भनिन्। अनि घर नगएर कहाँ जान्छौ भनेर सोधेको त हजुरहरूसँगै जान्छु भनिन्। अनि सङ्गीता दिदीले र मैले सङ्गीता दिदी घरमा लगेर राखेको छौँ। यही कुरा भन्नलाई म ठुल्बालाई भेट्न हजुरको घरमा आउँदै थिएँ।
हो र नानी, ल त्यसो भए अहिलेलाई त्यहीँ बसोस्, 2-4 दिनपछि राम्रोसँग सम्झाएर त्यसलाई मेरो घरसम्म ल्याइदेऊ है नानी।
हस् ठुल्बा हस्, हजुरको साथमा हुनु र हाम्रो साथमा हुनु एउटै त हो नि, हजुर ढुक्क हुनुहोस्।
ल नानी ल, म लागेँ अहिले।
हस् हस् ठुल्बा।
नमस्कार वडाध्यक्षज्यू।
नमस्ते हजुर, नमस्ते।
नमस्कार नमस्कार। अनि हजुरहरू कता लाग्नु भएको नि?
आजभोलि कामसाम छैन अध्यक्षज्यू, यसो बजारतिर हिँडेको।
अध्यक्षज्यू, केही काम छ भने हामीलाई दिनु पर्यो, हामी बेरोजगारी छौँ।
काम छैन भनेर मात्रै हुँदैन साथी हो, काम खोजेर भए पनि गर्नुपर्छ। तपाईँहरू जस्तो युवा बेरोजगारी भयो भने देशको अवस्था के हुन्छ?
वडाध्यक्षज्यू, 2084 साल आउँदैछ, काम लाग्ने हामी नै हो।
तपाईँहरू मेरो लागि काम लाग्छ, म तपाईँहरूकै लागि काम लाग्छ, म तपाईँहरूकै सेवाको लागि हिँडेको।
हस् त वडाध्यक्ष, हामी लाग्यौँ।
हस् हस्, पछि भेटौँला है।
खोइ त यही डोबाटोमा आउनु भने हो, अहिलेसम्म आएका छैनन् त।
म्याम हामी आइसक्यौँ, कहाँ जानुपर्ने भन्नुहोस्।
तपाईँहरू चुपचाप मेरो पछि पछि आउनुहोस्, म लान्छु मेरो गन्तव्यसम्म।
जाउँ केटा हो।
ए सम्धिनी हजुर, कता हुनुहुन्छ? बाहिर आउनुहोस्।
ए बुढी कहाँ छेस्? बाहिर निस्क्यो सुनेनस्?
नमस्ते सम्झिनीज्यू, भित्रै बस्नु न।
नबसौँ होला सम्धिनीज्यू, म यहाँ बस्न आएको होइन, बुहारी लिन आएको। खै मेरी बुहारी?
हजुरको बुहारी मेरो छोरी घर जान्छु भनेर हिँडेको आज एक हप्ता भइसक्यो हजुर।
तपाईँ झुट बोल्दै हुनुहुन्छ सम्धिनी हजुर। घर जान्छु भनेर गएकी भए त घरमा आइहाल्थे नि, पहिला जान्छु भनेर हिँडेकी होली।
के छ नभन्नुहोस् हजुर, मेरो छोरीले त्यस्तो कार्य गर्नु त के सोच्न पनि सक्दिनँ।
मलाई अरू कुरा थाहा भएन सम्धिनी हजुर, मेरी बुहारीको कि सास चाहियो कि लास चाहियो। छिट्टै बुहारीको टुङ्गो लगाएर मलाई मेरो छोराको बिहे गर्नु छ। अब तपाईँकी छोरी मेरो घरमा आए पनि मैले बुहारी स्वीकार्दिनँ। अब तपाईँको छोरी मेरो घरमा आए पनि मैले बुहारी स्वीकार्दिनँ। कुरा बुझ्नुभयो? ल केटा हो।
ए बुढी कुरा सुनिस् नि, दायाँ बायाँ गरिस् नि। हेलो।
हे भगवान, यो के भइरहेछ?
छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी।